नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 22। परमप्रभुको भवन बनाउन दाउदको तयारी। पद 1। तब दाउदले भने, परमप्रभु परमेश्वरको भवन यही हो र इस्राएलका निम्ति होमबलिको वेदी यही हो। 2। अनि दाउदले इस्राएल देशमा भएका परदेशीहरूलाई भेला गर्नु भनी आज्ञा गरे। अनि उनले ढुङ्गा फोर्ने डकर्मीहरूलाई परमेश्वरको भवन बनाउनलाई खोपेका ढुङ्गाहरू काट्न लगाए। 3। अनि दाउदले मूल ढोकाहरूका दैलाहरूका निम्ति र जोड्नीहरूका काठीहरूका निम्ति प्रशस्तै मात्रामा फलाम तयार गरे र प्रशस्त पित्तल पनि, त्यसको वजन असाध्यै थियो। 4। साथै असंख्य देवदारका रुखहरू पनि, किनकि सिडोनीहरू र टायरकाहरूले दाउद कहाँ प्रशस्त देवदारका रुखहरू ल्याइदिएका थिए। 5। अनि दाउदले भने, मेरो छोरा सुलेमान जवान र अनुभवहीन छ अनि परमप्रभुका निम्ति बनाउनु पर्ने भवन बडो गौरवशाली, सबै देशहरूभरि प्रसिद्ध र शोभायमान हुनुपर्छ। यसकारण अब म यसको निम्ति तयार गर्नेछु। यसैले दाउदले आफ्नो मृत्युभन्दा अघि प्रशस्त हुने गरी तयार गरिराखे। 6। तब उनले आफ्ना छोरा सुलेमानलाई बोलाए र तिनलाई परमप्रभु इस्राएलका परमेश्वरका निम्ति एउटा भवन बनाउने जिम्मा सुम्पिदिए। 7। अनि दाउदले आफ्ना छोरा सुलेमानलाई भने, म चाहिँ परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने मेरो हृदय थियो। 8। तर म कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, तिमीले प्रशस्त रगत बगाएका छौ र ठूला लडाईँहरू लडेका छौ। तिमीले मेरो नामको निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ। 9। हेर, तिम्रा निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ, अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु। 10। उसैले चाहिँ मेरो नामको निम्ति एउटा भवन बनाउनेछ अनि ऊ मेरो छोरा हुनेछ र म उसको पिता हुनेछु, अनि इस्राएलमाथि म उसको राज्यको सिंहासन सदा सर्वदा स्थापित गर्नेछु। 11। अब हे मेरा छोरा, परमप्रभु तिम्रो साथमा हौन् र तिमी सफल हौ, अनि उहाँले तिम्रो विषयमा भन्नुभए झैँ परमप्रभु आफ्ना परमेश्वरको भवन बनाओ। केवल परमप्रभुले तिमीलाई बुद्धि र समझशक्ति देऊन् र परमप्रभु तिम्रा परमेश्वरको व्यवस्था पालना गर्नलाई उहाँले तिमीलाई इस्राएलको विषयमा आज्ञा गरून्। 13। तब तिमी सफल हुनेछौ। इस्राएलको विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको विधिहरू र न्याय वचनहरू तिमीले होसियार साथ पालन गर्यौ भने बलिया हौ र साहसी हौ, नडराऊ र हताश नहौ। 14। अनि हेर, मेरो कष्टमा मैले परमप्रभुको भवनका निम्ति 1 लाख किक्कर सुन र 10 लाख किक्कर चाँदी तयार गरिदिएको छु, अनि पित्तल र फलाम पनि, जसको वजन असाध्यै छ, किनकि त्यो प्रशस्त छ। काठपात र ढुङ्गाहरू पनि मैले तयार गरेको छु र तिनमा तिमीले थप्न सक्छौ। 15। साथै तिमीसँग प्रशस्त मात्रामा कारिगरहरू अर्थात् ढुङ्गा फोर्ने डकर्मीहरू, सिकर्मीहरू र हरेक किसिमको कामका निम्ति सिपालु भएका सबै मानिसहरू छँदैछन्। 16। सुन, चाँदी, पित्तल, फलाम असंख्य छन्। यसकारण उठ र यो काम गर, अनि परमप्रभु तिम्रो साथमा रहून्। 17। अनि दाउदले इस्राएलका सबै प्रधानहरूलाई भने, यसो भन्दै आफ्ना छोरा सुलेमानलाई सहायता गर्ने आज्ञा गरे। 18। के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको साथमा हुनुहुन्न र? अनि के उहाँले तिमीहरूलाई चारैतिर विश्राम दिनु भएन त? किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो हातमा सुम्पिदिनुभयो, अनि यो देश परमप्रभुको सामु र उहाँको प्रजाको सामु अधीनमा आयो। 19। अब परमप्रभु आफ्ना परमेश्वरको खोजी गर्नलाई आफ्नो हृदय र आफ्नो प्राण लगाऊ। यसकारण उठ अनि परमप्रभुको बाचाको सन्दुक र परमेश्वरका पवित्र पात्रहरू परमप्रभु नामका निम्ति बनिने भवनमा ल्याउनलाई परमप्रभु परमेश्वरको पवित्र स्थान निर्माण गर।